हेलो गाइज, आज म चाहिँ मणिचुद दह जानको लागि घरबाट निस्किसकेको छु। एउटा दाइ चाहिँ यहाँ तल घरमा हुनुहुन्छ, तल भनेको यहाँ खड्का गाउँमा। अनि एउटा भाइ चाहिँ छ, सरोज भाइ चाहिँ तल बाफलमा हुन्छ।
हामी चाहिँ यो बसमा चढिसकेको छौँ। यो कलङ्कीबाट थलीसम्म, थली नारायण टारसम्मको लागि यो बसमा जान्छौँ।
अहिले चाहिँ हामी चाबेल चोक आइपुग्न लागिसकेका छौँ। अलि अगाडि छ चोक चाहिँ। त्यही हो, अब अलि अगाडि चोक पुगिसके पछाडि अब लेफ्ट लाग्छौँ हामी चाहिँ यहाँबाट। सो यताबाट लेफ्ट लागेर चाहिँ नारायणथान थलीतिर लाग्छौँ हामी।
हामी अहिले चाहिँ साली नदी चोक आइपुगेको छौँ। यहाँबाट मणिचुद दह जानको लागि हामी साली नदी चोकमा आइपुगेर बसबाट झऱ्यौँ। खासमा बसमा अलि अगाडिसम्म पुगे पनि हुन्थ्यो। यहाँबाट अब हामी चाहिँ हिँड्दै जान्छौँ। वज्रयोगिनी मन्दिर यो माथि डाँडामा पर्छ, त्यता हुँदै हामी चाहिँ हिँड्दै जान्छौँ। अब यहाँबाट गाडी चढ्दैनौँ। यो अलि भित्र आइसकेपछि चाहिँ यो एउटा पिपलको बोट छ। यो पिपलको बोट भएको ठाउँबाट चाहिँ हामी यो सिधा नगइकन यो लेफ्ट साइड खोला साइडपट्टि झरेर चाहिँ जान सक्छौँ। यहाँ चाहिँ वज्रयोगिनी मन्दिर रहेको छ। यो वज्रयोगिनी मन्दिर। चाहिँ यो मन्दिरबाट दर्शन गरेर निस्किन लागेको छौँ। यो चाहिँ यहाँ बनिरहेको मन्दिरको उसबाट द्वारबाट छिरेर चाहिँ बाहिर निस्केर जानुपर्ने रहेछ। हामी पनि कन्फ्युज भएको थियौँ एकछिन चाहिँ, सायद यो घर होला, यहाँबाट जाने ठाउँ छैन, यहीँसम्म मात्रै आउने बाटो रहेछ भन्ने सोचेको, तर होइन रहेछ। यहाँबाट निस्केर चाहिँ यताबाट माथिबाट जान मिल्ने रहेछ। यो पार्कबाट चाहिँ गाडी अथवा बाइकहरूमा जानु पऱ्यो भने यो बाटैबाट जान मिल्दो रहेछ मणिचुद दहलाई। अनि सर्टकट हिँडेर जानको लागि चाहिँ हाइकिङ रुट चाहिँ यो रहेछ। सो हामी चाहिँ सर्टकट जाँदैछौँ यो रुटबाट।
यो ठाउँ चाहिँ शङ्खरापुर नगरपालिकामा पर्दो रहेछ। अनि यो ठाउँमा चाहिँ शङ्खरापुर नगरपालिकाको एउटा स्वास्थ्य चौकी रहेछ। एकदम राम्रो छ, कम्पाउन्ड पनि गरेर राखेको छ। एकदम रमाइलो ठाउँमा छ यो ठाउँ।
यहाँ चाहिँ एकदम ठुलो खेती गरेर रहेछ। यो इस्कुसको एकदम ठुलो छ। हामीले यो भित्रबाट हेर्दाखेरि चाहिँ सानो देखेको हो। यो लगभग लगभग 12-15 रोपनी भन्दा पनि ठुलो एरियामा होला यो खेती चाहिँ। हामी चाहिँ अब यहाँ डाँडामा आइपुगेर खाजा खान लागेका छौँ। हामी चाहिँ यहाँबाट हल्का खाजा खाएर निस्किसक्यौँ। अब जाँदैछौँ। मणिचुद दहको यात्रा सुरु भइरहेको छ।
हामी चाहिँ अहिले यहाँ माथि डाँडामा आइपुगेर पनि मणिचुद दह पुग्नलाई अब लगभग 1-1.5 किलोमिटर बाँकी छ। यो जङ्गलको बाटो सुरु भएको छ। यो बाटोहरू चाहिँ एकदम रमाइलो रमाइलो, यताउता गएर हेर्नको लागि पनि एकदम आनन्द, एकदम भ्यूफुल होइन, एकदम रमाइलो ठाउँ यो जङ्गलको बाटो अनि यो गाडीको बाटोहरू पनि। तर हामी चाहिँ गाडीको बाटो आएनौँ, त्यसै हिँड्ने भएपछि सर्टकटको बाटो, हामी चाहिँ जङ्गलको बाटो आयौँ। हामी चाहिँ यहाँ माथि जङ्गलमा, तर यो जङ्गलमा चाहिँ आइसकेपछि यहाँ जस निकुञ्ज भएको भएर टिकट काट्न पर्ने रहेछ। हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। सो यो तिनजनाको तिनजनाको टिकट काटिसकेका छौँ। तर बाटो चाहिँ एकदम राम्रो बनाएर रहेछ यहाँ, जङ्गलको बाटो भए पनि यस्तो दामी बाटो बनाइदिएछ। 100 रुपियाँ तिरेर के भएर, तर हिँड्न त पाइयो नि त, एकदम मजाले हिँड्न पाइयो। बाटो सबै सिँढी सिँढी बनाएर रहेछ, एकदम राम्रो बाटो छ। हामी चाहिँ लगभग लगभग मणिचुद दह आइपुग्न लागिसकेको छौँ। सो त्यही हो, मान्छेहरू पनि आइरहेको हुनुहुँदो रहेछ अलिअलि यताउता, अलिअलि भन्दा नि हामी ढिला भएर होला सायद मान्छेहरू चाहिँ आइरहन्छ। हामीले आउँदा पनि भेटियो, कोही फर्किरहेका हुनुहुन्थ्यो भने कोही चाहिँ आउँदै हुनुहुन्थ्यो। सो त्यही हो। हामी चाहिँ लगभग आइपुगिसकेका छौँ मणिचुद दह। यो बाटो यस्तो दामी छ होइन, बवाल छ। घुम्न चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ यो चाहिँ होइन। हामी मणिचुद दह आइपुगिसकेको छौँ। एकदम रमाइलो, मान्छेहरू एकदम धेरैजना हुनुहुन्छ। हुन्छ, एकदम रमाइलो ठाउँ रहेछ, मान्छेहरू धेरै आउनु हुँदो रहेछ यतातिर। मणिचुद दह एकचोटि सबैजना आउनुपर्ने घुम्नको लागि, धार्मिक हिसाबले पनि अनि स्वास्थ्यको हिसाबले पनि हिँड्दाखेरि स्वास्थ्य राम्रो हुने यो मणिचुद दह चाहिँ एकदम राम्रो रहेछ। सो गाइस त्यही हो, म अरू अरू यहाँ केही छ भने देखाउँछु तपाईँहरूलाई। अब हामी चाहिँ यो मणिचुद दहबाट निस्किन लागिसकेका छौँ। यहाँ आउनेको विशेषता भनेको यही दह रहेछ अनि जङ्गलहरू नै हो होइन। यस्तो रमाइलो ठाउँ छ, आउन चाहिँ एकचोटि सबैजना एकचोटि चाहिँ घुम्न पर्ने आउनु पर्ने नै ठाउँ छ, एकदम रमाइलो छ यहाँनिर। सो त्यही हो, अब हामी चाहिँ यहाँबाट निस्किन लागिसकेका छौँ। आजको हाम्रो डेस्टिनेसन यहाँबाट सकिसकेको छ। अब हेरौँ फर्किँदाखेरि कुनै रमाइलो ठाउँ छ भने। यो दहको लागि चाहिँ एकदम रमाइलो छ, तपाईँहरू नि आइदिनु होला।
सो गाइज त्यही हो, अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ।
बाई मणिचुद।